नेपालका धेरै सहकारी तथा वित्तीय संस्थाहरूमा डुबेको पैसा फिर्ता गराउन नेपाल सरकारसँग आजको कार्यक्रम साँझ पखमा हाम्रो अनुरोध रहेको छ। यसै क्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीका विभिन्न क्षेत्रमा सहकारी सम्बन्धी थप आवश्यक रणनीति र नियम बनाएर पीडितलाई यथाशीघ्र क्षतिपूर्ति दिलाउन लागि नेपाल सरकारका सम्पूर्ण निकायमा हाम्रो सुझाव रहेको छ। यसै क्रममा झापाको शिवस्तासीको झिलझिलेमा रहेको साइनो बचत तथा ऋण सहकारी संस्थाले पनि बचतकर्ताहरूको रुपियाँ पैसा फिर्ता गरेको छैन। सहकारी आफ्नो क्षेत्र अधिकार बाहिर लगानी गर्दा, आफू खुसी सञ्चालन गर्दा आज रुपियाँ पैसा सङ्कलन गरेर जम्मा गरिएका ब्याङ्क खाताहरूको पैसाको अवस्था के छ? जनता जान्न चाहन्छन्, जनता सुविधा चाहन्छन्, जनता न्याय चाहन्छन्। तर आज न्यायको घडी, आज न्यायको घडी पीडितहरू धेरै सङ्घर्ष गरेर काठमाडौँ सहरका विभिन्न क्षेत्रमा पैदल यात्रा गरेर आन्दोलन गर्दा पनि सरकारले सहकारी पीडितलाई अझै न्याय र क्षतिपूर्ति दिन सकेन। कहिलेसम्म जनताहरूले अन्याय सहिरहनु पर्ने? नमस्कार दर्शकवृन्दहरू, आज यो अन्यायको घडी हामी अन्याय सहेर बस्दैनौँ। सरकारले सहकारी पीडितहरूको रुपियाँ पैसा फिर्ता गराउन स्थानीय सरकार, नगरपालिका, प्रदेश सरकार र नेपाल सरकार हरेक निकायले सहकारी सञ्चालकहरूलाई आफ्नो पैसा फिर्ता गराउन हाम्रो माग रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ यति बेला बुद्ध चोक नजिकै सडकमा उभिएको छु। आजको कार्यक्रम साँझ पखमा हेर्नुहोस् त, आज सहकारीहरूले आफ्नो खुसी रुपियाँ पैसा लगानी गर्दा र क्षेत्र अधिकार बाहिर लगानी गर्दा आज रोजीरोटी गर्ने मजदुरहरूको समस्या चर्किएको घाममा घमौरा पिल्सिए जस्तो पिल्सिरहेको छ। सरकार, जनता कहिलेसम्म अन्याय सहेर बसिरहने? जनता कहिलेसम्म रुपियाँ पैसा मागिरहने? सहकारीका ढोकामा गोटेबाजा लागेका छन्, सहकारीका बोर्डहरू हटाइएका छन्। कोही कोही सहकारीका सञ्चालकहरूले त रुपियाँ पैसा आफू खुसी लगानी गरेका छन्। जनता जान्न चाहन्छन्, जनता न्याय चाहन्छन्, जनता सुविधा चाहन्छन्। जुन सुविधा आज अन्याय भइरहेको छ। यस सम्बन्धी थप खबर रिपोर्ट हामी जनताका विभिन्न समस्यालाई गुनासोमा सार्वजनिक गर्दै जानेछौँ। तर स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारले सहकारी क्षेत्रमा राखिएका रुपियाँ पैसाहरू पीडितहरूलाई क्षतिपूर्ति फिर्ता गराउन, राखिएको पैसाहरू यथाशीघ्र फिर्ता गराउन हाम्रो सुझाव छ। हामी सहकारीका विभिन्न काण्डहरू आजदेखि बाहिर निकाल्दै जानेछौँ। त्यसै गरी अवश्य पनि तपाईँहरूले कहाँबाट हेरिरहनु भएको छ, विभिन्न सामाजिक सञ्जालमा हाम्रो भिडियोलाई ग्रुपहरूमा सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला। सहकारी व्यक्तिको आफू खुसी सञ्चालन हुँदा, सहकारी नियम अधिकार बाहिर चल्दा र क्षेत्र अधिकार बाहिर लगानी गर्दा आज यस्तो समस्या आएको हो। जनता जान्न चाहन्छन्, जनता खान चाहन्छन्, तर जनता आज चर्को घाम र प्रचण्ड गर्मीमा पिल्सिरहेका छन्। के यो देशमा गरिब जनताहरू यसै गरी पिल्सिरहने हो र गरिबले अन्याय भोगिरहनु पर्ने हो? यो अन्यायको पर्दाफास गर्न 2084को आम निर्वाचनमा जनताहरूले पुराना राजनीतिक दलका पार्टीहरूलाई मत अधिकार नदिन हाम्रो सुझाव रहेको छ। हवस् त, आजको कार्यक्रम यतिमै हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँले यो कार्यक्रम विभिन्न सामाजिक सञ्जालमा देख्न र हेर्न सक्नुहुन्छ।